हेलो एभ्रिवान, रूपाज भ्लगमा स्वागत छ। र तपाईहरुलाई चाहिँ तपाईहरुको साथ सपोर्टले गर्दाखेरि आज म एकदमै हैन खुसी छु। जति पनि एक एक मेम्बर बढिरहनु भएको छ मेरो च्यानलमा र मलाई एकदमै धेरै खुसी पनि छ। र यसरी नै मलाई माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। अनि त्यसपछि मेरो च्यानलमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु।
हात जोड्छौँ, पाव गर्छौँ, शुद्ध मनले पूजा गर्छौँ, मायाकी थानी विद्यार्थी धनी, सरस्वती शारदे सरस्वती जननी, जननी भा शारदे सरस्वती जननी, जननी भा शारदे सरस्वती जननी। दर्शन देऊ पुस्तकभित्र शब्द शब्दमा बसी, दर्शन देऊ पुस्तकभित्र शब्द शब्दमा बसी, ज्ञान देऊ हामीलाई।
यहाँनिर चाहिँ अब यस्तो छ है, यो फुलहरू चाहिँ एकदमै, यो चाहिँ एकदमै धेरै फुल्छ। यो फुल चाहिँ हामीले भन्दा पनि बाहिरको मान्छेहरूले चाहिँ धेरै लानुहुन्छ क्या पूजा गर्नु। यो फुलले चाहिँ मान्छेहरूको पूजा गर्नुको लागि चाहिँ एकदमै यो गरिराखेको छ। अनि यो उसको चाहिँ यहाँनिर लालुपाते अब ढक्कमक्क फुल्ने बेला भएको छ। अनि यसको चाहिँ मलाई खासैमा नाम थाहा छैन, नाम चाहिँ थाहा छैन। यसको फुलहरू चाहिँ कागती, जुनार, सुन्तलाहरूको जस्तो छ, पात पनि त्यस्तै छ, तर काँडा छैन यो बोटको। अनि फुल्छ तर मग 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 बास्ना आउँछ कि यसको चाहिँ एकदमै राम्रो छ कि। अनि यहाँनिर यस्तो छ।
म चाहिँ दुध यसरी तताएर चाहिँ यसरी निकालेर यहाँनिर राख्छु। अनि यसलाई चाहिँ दही बनाउँछु साथीहरू। यो चाहिँ तरहरू हो यो सबै, अनि यो सबै तर हो। यो जति यो दुधको तर झिकेर चाहिँ यहाँ म यसरी राख्छु। अनि यसलाई चाहिँ फ्रिजमा स्टोर गरेर राख्नुपर्छ। फ्रिजमा राखेन भने चाहिँ गनाउन सक्छ। सो यो भरि भएपछि चाहिँ म घिउ बनाएर देखाउँछु ल। यहाँ आइज, यता आइज, आइज, यहाँ आइज। भोक लाग्यो? यता आऊ, यता, यहाँ आइज न। यता, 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 कता हौ? यता, यता आइज, आइज, आइज। यता, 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 यहाँ बस, यहाँ बस। ल।
कमला छ।
यता, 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 यता नआउने। आइज, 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 यता आइज, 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 ल यता, यता आइज, आइज। फुलहरू सबै मर्ने रहेछ। यस्तो गर्दैछ। यो बेगनबेली मर्ने रहेछ। कुन दिनमा चाहिँ सारेछु नि भगवान्, कुन दिनमा चाहिँ सारेछु, सबै मऱ्यो, सबै मऱ्यो।
When you were a boy and your girlfriend said, I will not gonna talk to you. I don't love you anymore. And you said, why? And your girlfriend said, because that I don't love you anymore. I don't care you anymore. And And your girlfriend said, like, what? Only. And then you said, because I do not love you anymore. And your girlfriend said, what? It was just a joke. Why don't you love me? And you said, because I don't love you anymore. And because is not a good pronunciation. Because it's very easy. Just say only because. म कति राम्री थिएँ फेरि। जहिले एकचोटि क्यामेरामा हेर्नु त, म कस्तो देखिरहेको छु, कति राम्री
दामी भयो।
टाउको नै
म चाहिँ भुइँमा ठ्याक्क बसेर भात खानु एकदमै मनपर्छ। आज भटमास खाएको,
इलेक्ट्रिक गर्नु बिर्सिनु भयो नि।
Electric one.
Record.
भटमासको कस्तो म चाहिँ फेरि खाना एकदमै छिटो खान्छु के,
म त मस्ताले बिस्तारै, म त मस्ताले
हातले खानु जस्तो मिठो चाहिँ संसारमा केही पनि हुँदैन है। अनि हामी चाहिँ प्रायः सादा खानेकुरा नै खान्छौँ। खानामा पनि दाल भात तरकारी अचारै हुन्छ। अनि त्यही हो, मासु मांस चाहिँ खासै खाँदिनौँ नि, खासै खाइँदैन नि,
खान्छु।
होइन हामीले त्यति धेरै खाइँदैन नि त। अनि भन्दै भात खाँदै भात खाइसकेर मेरो ब्लगबाट चाहिँ बाई बाई भन्न चाहन्छु। तर अन्तिममा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भनेर भन्न चाहन्छु है त। तपाईँको साथ सपोर्टले चाहिँ मलाई एकदमै ग्रो हुन्छ नि त मेरो channel. Thank you so much for watching me. Bye bye.